पार्टीसँग गठबन्धन गरेर जुन उम्मेदवारलाई यहाँ उभ्याइएको छ ती उम्मेदवारसँग अधिकांश चाहिँ नि पार्टीका नेता कार्यकर्ताहरू चाहिँ नि सन्तुष्ट हुनुहुन्न र भित्रभित्रै आक्रोश पालेर बस्नु भएको छ र भुसको आगो चाहिँ उहाँहरूभित्र चाहिँ नि ज्वलन भइरहेको अवस्थामा उहाँहरूका लागि नेकपा एमालेका नेता कार्यकर्ताहरूका लागि एक नम्बर क्षेत्रको उम्मेदवारको रूपमा मतदान गर्ने मदेखि बाहेक अरू विकल्प देखिँदैन। र यो कदमले नेकपा एमालेलाई मात्रै होइन कि यो प्रवृत्ति रहेका जति पनि राष्ट्रिय पार्टीहरू छन् ती राष्ट्रिय पार्टीका नेता कार्यकर्ताहरूलाई पनि राहत महसुस भइरहेको उहाँहरूले फिल गर्नुभएको छ र यो मैले चालेको कदमसँग उहाँहरू सन्तुष्ट हुनुहुन्छ। र यो कदमले नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस, माओवादी लगायतका राष्ट्रिय पार्टीहरूलाई पनि आगामी दिनहरूमा क्षेत्र नम्बर 1 का बारेमा, धरानका बारेमा निर्णय लिँदाखेरि 100 चोटि सोध्न बाध्य हुने चाहिँ अवस्थाको सृजना हुनेछ भन्ने कुरा छ। त्यसले गर्दा मलाई नेकपा एमालेका नेता कार्यकर्ताले त मतदान गर्ने नै छन् र मेरो कामलाई हेरेर नगरवासीहरूले मतदान गर्नुहुनेछ। र त्यति मात्रै नभएर काङ्ग्रेसका, माओवादीका र अन्य चाहिँ नि पार्टीका मानिसहरूले पनि अब मात्रै हामीले चाहिँ एउटा साँच्चै चाहिँ नि तपाईँको मतदान गर्ने विकल्पको रूपमा एउटा उम्मेदवार तपाईँलाई पाएका छौँ र हामी तपाईँलाई मतदान गर्छौँ, तपाईँ ढुक्क हुनुहोस् भनेर भनिराख्नु भएको छ।
आश्वासन दिनुभयो।
त्यस अर्थमा चाहिँ नि मेरो विजय चाहिँ सुनिश्चित छ भन्ने कुरा मलाई लाग्छ।